र यहाँनिर चाहिँ प्रसादमको व्यवस्था यहाँ हाम्रो सरहरूले गर्नुभएको रहेछ है। यहाँनिर आज यहाँनिर उहाँहरूले गरिराख्नु भएको छ। हाम्रो यहाँ सरहरू हुनुहुन्छ, हाम्रो दाहरू हुनुहुन्छ है। यहाँ आन्टीहरूले पनि हामीलाई हेल्प गरिराख्नु भएको छ। र आजको विशेष कार्यक्रममा तपाईँहरूलाई स्वागत जनाइरहेको छु है। र आज 5 तारिक मे है, 5 तारिक मेको दिन माता ईश्वरमा दिवसको दिन है। हाम्रो सासानो नानीहरूले आफ्नो मातापितालाई पुज्ने दिन है। जो चाहिँ बालविकासको नानीहरू हुनुहुन्छ उहाँहरूले आज यहाँ आफ्नो माता पिताहरूलाई पुज्ने दिन है। सदा पनि पोखरेङ समितिले यो कार्यक्रम गरिरहेको हो र यस वर्ष चाहिँ साँगेटा प्ले ग्राउन्डमा यहाँ भव्य रूपमा गर्ने भएकोले गर्दाखेरि यहाँ आज आयोजना भइरहेको छ है। र तपाईँहरूलाई देखाउन गइरहेको छु आजको के कस्तो तयारी भइरहेको छ र यहाँ साँगेटा प्ले ग्राउन्डमा कस्तो प्रकारले स्टेजहरू बनाएको छ है र कस्तो अर्गनाइज गर्नु भएको छ तपाईँहरूलाई देखाउन गइरहेको छु। भाइ कहाँ आउनुभएको आज?
आज हामी कहाँ आएको र आज?
आज त खुसी छ तपाईँ
स्वामीको आज के गर्नु, सेवा गर्न मौका पाउँदा खुसी नै हुन्छु।
सेवा आज है। आज चाहिँ के हो खासमा चाहिँ, के मतलब के दिन हो आज?
आज चाहिँ माता पितालाई है नानीहरूले हजुर
आज माता पितालाई चाहिँ पुज्ने दिन, माता ईश्वरमा दिवस।
ईश्वर दिवस रहेछ र यो राम्रो हो, एउटा यो संस्कार राम्रो नानीहरूले संस्कार चाहिँ मौका पाउँदा खुसी लाग्छ मात्रै होइन, धेरै धेरै खुसी।
राम्रो है। यसरी कोही कोही बेला सेवा गर्ने मौका पाउँदा त खुसी लाग्छ है, धेरै धेरै खुसी है।
अन्त एउटा के भने नानीहरूले चाहिँ संस्कार राम्रो सिक्छ।
राम्रो सिक्छ,
संस्कार भनेको चाहिँ सबैभन्दा ठुलो चिज हो, पैसाभन्दा पनि ठुलो ठुलो चिज हो यो चाहिँ।
ठुलो चिज है।
मैंने प्रेम से ज्योत जलाई लो, अब तो आओ साई। मैंने प्रेम से ज्योत जलाई लो, अब तो आओ साई। चुन चुन फूल श्रद्धा से मैंने, चुन चुन फूल श्रद्धा से मैंने प्रेम की माला बनाई लो, अब तो आओ साई। मैंने प्रेम से ज्योत जलाई लो, अब तो आओ साई।
र हर्दीको व्यवस्था छ, हर्दी विभूति हर्दीहरूको व्यवस्था छ, यो राखेका छौँ।
दियो बाल्नुहोस्।
दियो बाल्नु
नानीहरू चौकीमा होइन, आमाहरू चौकीमा बस्नुपर्छ। पूजा आजको दिन गरिन्छ। जहाँ जहाँ साई सङ्गठन छन्, जसले भगवान श्री सत्य साईनाथको आदेश पालन गर्छन्, उनीहरू सबैले आज पात पूजा सुरु गरेका छन्। यो सबै ठाउँमा हुने, सबै धर्मावलम्बीमा अथवा सम्प्रदायमा यस्तो गरिने चलन छैन। तर जति बेला बाल विकासको प्रारम्भ भयो उसै समयदेखि भगवानले यो आदेश दिनुभएको छ कि प्रत्येक वर्ष आमा बाबाको पूजा गरिनुपर्छ भनेर उहाँले यो पात पूजाको एउटा निहुँ राख्नु भएको छ। र यो आज गर्यो, भोलिको दिन यो यथावत रहनु पर्नेछ। यसो हुँदा हामीले
बस्नु बहिनी नानीले भयो।
गरेको कार्यक्रम सफलीभूत हुन जाँदछ। अनि सिकाइदिने हाम्रो अनुरोध छ।
र यहाँनिर हाम्रो भाइले है आफ्नो माता पिताको पूजा गर्नुहुँदैछ, उहाँले सुरु गरिसक्नु भएको छ।
महत्त्वपूर्ण कुरा के हो भने हामी यो क्षेत्रमा धेरै नानीहरू छन् जसको
स्कार्फ है, स्कार्फ सेवादल क्यान्टिनमा त हुँदैन त्यसरी त,
हामी त सेवा गरेर आएको पुरन्दा।
भए पनि आमालाई दिनुहोस्, एक थुङ्गा फुलै भए पनि तपाईँले दिन सक्नुहुन्छ नानीहरूले पर्ने हो भनेर। र ईश्वरम्माले आफ्नो छोरा दियो बाल्नु भएको छ, धुप पनि बाल्नुहोस् र थालीमा दियो धुप कलश छ, उठाउनुहोस्, नानीहरूले उठाउनु आएको जलले पुछिदिनुहोस्। अनि
सबै भयो।
आज भलक।
र देव सर, यहाँनिर अहिले अब आजको कार्यक्रम त सक्यो है, अन्त कस्तो भयो कार्यक्रम एकदमै आजको?
हजुर। ए साइराम, आजको एकदमै कार्यक्रम एकदमै राम्रो भयो। आज ईश्वर अम्बा दिवस साथै बालविकाश का नानीहरूको एउटा आमा बाबाप्रति पात पूजा।